घर व्यवहार कसरी चलाउनु भएको छ
त्यही काम गर्ने चलाउने।
है? दिदीको अवस्था अत्यन्त कमजोर छ। तपाईँलाई गाउँमा सहयोग गर्ने मान्छे नै हुनुहुन्छ है दिदी?
हजुर हजुर।
ए, को को हुनुहुन्छ?
यता खगे दाइ अनि केदार कान्छा सबैले गर्नुहुन्छ गर्नु त।
सबैले गाउँबाट सहयोग गर्नुहुन्छ है सबैले?
हजुर हजुर हजुर।
ठिक छ ल दिदी।
यता श्याम दाइले पनि गर्नुहुन्छ।
तपाईँको यो बिजुलीको बिलको लागि आएको दिदी?
हजुर।
छिमेकमा रहेका कमजोर आय आर्जन भएका गरिब परिवारको लागि कुटन पिसनमा सहयोग पुग्ने हेतुले मेल खडा गरेर आफूले पनि कुटन पिसन गर्ने र त्यस्तो गरिब परिवारको लागि पनि कुटन पिसनमा सहयोग होस् भन्ने उद्देश्यले मेल स्थापना गर्नुभएको छ आदरणीय दाजु खगराज खत्रीले। ल, धेरै धेरै धन्यवाद। एकदम सहयोगी मन हाम्रो आदरणीय दाजु खगराज पाैडेल खत्री दाजुले गरिब दुखीहरूको दुःख देख्न नसकेर 1 वर्षको बिजुलीको बिल नै सहयोग गर्नुभएको छ र उहाँले अब यो कुटन पिसनको लागि भनेर उहाँहरू जस्ता परिवारको लागि मेल पनि खडा गर्दै हुनुहुन्छ। यो फ्रेममा देख्न सक्नुहुनेछ। दिदी अरू के भन्न चाहनुहुन्छ?
अरू के भन्नु,
हजुर,
अब बाबु नि त्यस्तै छ।
बाबु नि कमजोर रहेछन् होइन, मानसिक सन्तुलन गुमाएका रहेछन्।
मानसिक सन्तुलन गुमाएको।
ठिक छ दिदी, है नरुनुहोस् दिदी। अब यो सबै कुरा बिस्तारै राम्रो हुन्छ। नातिन वरिपरि सरसहयोग गर्ने त भगवान रूपी यस्ता आदरणीय दाजुहरू जस्ता सहयोगी मनहरू भएपछि यो गरिब परिवारलाई माथि उठाउनको लागि थुप्रै सहयोगदाताहरू भोलिका दिनमा तपाईँ सामु आउन सक्नुहुनेछ। ठिक छ, राम्रोसँग बस्नु दिदी। ल ल दिदी है। दाजु नमस्कार।
नमस्कार।
हजुर त अब यो गाउँ समाजले एउटा समाजसेवी भनेर पनि चिन्ने गर्दछ। पछिल्लो समय तपाईँले यो घरमा सानो यो मेल राख्नुभएछ दाजु, यो खास मेल राख्नुको कारण के हो कुन्नि?
हेर्नुहोस् कस्तो छ भन्नुहुन्छ भनेदेखि पहिला पहिला हामीले कुटन पिसन गरिन्थ्यो, ढिकी जातु गरिन्थ्यो, त्यो अहिले लगभग हराउन गइसक्यो।
हजुर हजुर
र अब घरमा पनि बुढो र बुढी वृद्धावस्थामा मात्रै यहाँ रहन्छन्।
हजुर
कतिपय दुखी गरिबहरू जो कि बिहानबाट लिएर बेलुका तक काम गर्छन्, त्यही पैसाले बेलुकाको छाक टार्नुपर्छ।
एकदम हजुर हो
र मै पनि अब यताउता गएर कुटन पिसन गरेर खान सक्दिनँ।
हजुर
एउटा मिल ल्याएपछि कमसेकम यहाँका दुखी जनता, मैले त्यस्तो 3 परिवार मैले छाँटेको छु, तिनलाई निःशुल्क आफूले कुटन पिसन गरेर तिनको पेट भर्नु मेरो इच्छा हो, मेरो आफ्नो व्यक्तिगत मेरो त्यही नै हो।
एकदम धेरै राम्रो, एकदम कल्याणकारी कामको सोच गर्नुभएको छ।
तर यहाँ अहिले
त हजुरले त्यही कामको लागि अहिले यो सानो मेल लिएर यहाँ जोड्नुभएको होइन?
हजुर त्यसैको लागि नै हो।
अरू केही छ?
अरू मेरो के छ भन्नुहुन्छ भनेदेखि यसमा विद्युतको पावर कम हुनको कारण मेरो यो मिल चल्न सकेको छैन।
हजुर भनेपछि यसको क्षमता वृद्धि गर्नु पऱ्यो होइन?
क्षमता वृद्धि गर्न पर्यो र फोर लाइन भएदेखि चल्छ भन्ने कति कति सुनेको पनि छु।
तपाईँको यो क्षमता वृद्धिको काम भोलि नै गरौँला।
हजुर
अरू म आज यस्तो परिवारलाई भेट्न जाँदैछु। अत्यन्त दुखी गरिब परिवार, जो परिवारमा सहयोगको लागि दाजुले सधैँभरिको लागि एउटा सानो मेल राखेर उहाँले दुखी परिवारलाई सहयोग गर्न खोज्नुभएको रहेछ। धान कुट्ने सानो मेल, त्यो मेलको सहायताबाट गरिब परिवारको घरमा बिहान बेलुका धान चामल कुटन पिसनमा कुनै खालको समस्या नआओस् भन्ने उद्देश्यले उहाँले काम गर्न खोज्नुभएको रहेछ। आज उहाँ दाजुसँगै म छोटो कुराकानी गर्न गइरहेको छु। यो तपाईँहरूले यो फ्रेममा देखेको जुन घर छ, यो एउटा गरिब परिवारको घर हो। यस्तै 2-3 परिवार छ भन्नुभएको छ उहाँले। त्यो 2-3 परिवारको लागि निःशुल्क रूपमा धान मकै गहुँ कुटन पिसनको लागि सहयोग गर्ने भनेर यस्ता गाउँमा रहेका अत्यन्त गरिब परिवारको लागि सहयोग गर्ने उहाँको ठुलो मन र उहाँ दाजुसँगै म प्रत्यक्ष कुराकानीमा जोडिन चाहन्छु। दाजु नमस्कार।
नमस्कार।
हजुर त अब यो गाउँ समाजले एउटा समाजसेवी भनेर पनि चिन्ने गर्दछ। पछिल्लो समय तपाईँले यो घरमा सानो यो मेल राख्नुभएछ दाजु, यो खास मेल राख्नुको कारण के हो कुन्नि?
एउटा मिल ल्याएपछि कमसेकम यहाँका दुखी जनता, मैले त्यस्तो 3 परिवार मैले छाँटेको छु, तिनलाई निःशुल्क आफूले कुटन पिसन गरेर तिनको पेट भर्नु मेरो इच्छा हो, मेरो आफ्नो व्यक्तिगत मेरो त्यही नै हो।
एकदम धेरै राम्रो, एकदम कल्याणकारी कामको सोच गर्नुभएको छ। के छ बाबु? बाबु के छ? ठिक छ? बाबु बोल्दैनन्। यो सानो झुपडीमा बाबुको बास छ। गरिब दुखीको सहारा बनेर आउँदै हुनुहुन्छ हाम्रो हनरी क्याप्टेन खगराज पाैडेल खत्री। उहाँ दाजु हुनुहुन्छ। उहाँ अहिले रिटायर भारतीय सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ। उहाँले यो घरको अवस्था देखेर उहाँहरूलाई सहयोग गर्ने, धान चामल गहुँ कोदो कुटन पिसनको लागि सहयोग गर्ने निरन्तर बाचाका साथ जुन फ्रेममा देख्नुभएको छ यो मेलबाट उहाँहरूले निःशुल्क रूपमा सधैँभरि कुटेर खाएर उहाँको जीवनस्तरमा सुधार हुँदै जाओस् भन्ने उद्देश्यका साथ उहाँले सहयोग गर्ने भन्नुभएको छ। यो मेल अब तुरुन्तै सञ्चालनमा आउनेछ। अरू दाजु अरू केही भन्नु छ?
अरू मेरो खास केही छैन। सकभर मेरो जस्तो खुल्ला आत्मा छ यो गरिबहरूप्रति, दुखीहरूप्रति, वृद्धहरूप्रति त्यो भावना सबैलाई आओस्। यो जस्तो किसिमले अहिले हाम्रो देश डुबिराखेको छ त्यो खाडलमा नपरोस्, मैले यति नै भन्न चाहन्छु। हेर्नुहोस्,
धन्यवाद दाजु।
Thank you.
दिदी के छ खबर?
ए ठिकै राम्रै छ बाबु।
के के गरेर बस्नुभएको छ त नि?
के के गर्ने, काम गर्ने, बस्ने।
हो है। अनि गाह्रो छ होइन?
हजुर, गाह्रो।
घर व्यवहार कसरी चलाउनु भएको छ?
त्यही काम गर्ने, चलाउने।
हो है, गाह्रो छ नि होइन दिदी?
हजुर, गाह्रो छ।
गाउँमा जे होस् सरसहयोग गर्ने मान्छेहरू पनि कोही कोही हुनुहुन्छ है
हुनुहुन्छ हुनुहुन्छ हुन त।
होइन? तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि सहयोग गर्ने मान्छे नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
दिदीको अवस्था अत्यन्त कमजोर छ।
एक सालको बिजुलीको पैसा म दिन्छु, एक साल तक तिमी ढुक्क भएर उ गर्नु, बिजुलीको पैसा म दिन्छु। अबबाट ले 1 वर्ष तकको है। यति भयो भने तिमीहरूलाई केही राहत होला भनेर उ गरिदिएको मैले। ल।
ल, धेरै धेरै धन्यवाद। एकदम सहयोगी मन हाम्रो आदरणीय दाजु खगराज पाैडेल खत्री दाजुले गरिब दुखीहरूको दुःख देख्न नसकेर 1 वर्षको बिजुलीको बिल नै सहयोग गर्नुभएको छ र उहाँले अब यो कुटन पिसनको लागि भनेर उहाँहरू जस्ता परिवारको लागि मेल पनि खडा गर्दै हुनुहुन्छ। यो दृश्यमा देखिएको घर एउटा गरिब परिवारको सानो घर हो र यो घरमा बस्ने बासिन्दाको लागि आदरणीय खगराज दाजुले सहयोग गर्ने बाचाका साथ त्यो घरतर्फ लाग्दै हुनुहुन्छ। यस च्यानलबाट प्रसारित भिडियोहरू मन परेमा लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको सानो सहयोगले यस्तै थप परिष्कृत भिडियोहरू तपाईहरूमाझ पस्किन थप हौसला मिल्नेछ भन्ने अपेक्षा गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।